नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालय हरिहर भवन ललितपुरको आयोजना तथा जिल्ला पशु सेवा कार्यालयको संयोजनमा सुनसरीको तरहरामा दुधालु गाई मेला तथा महोत्सवको आयोजना गरिएको छ। मेलामा होलेस्टेन तथा जर्सी गाईहरू प्रदर्शनीमा राखिएको थियो। उन्नत गाई पालनलाई प्रोत्साहन गर्न आयोजना गरिएको महोत्सवमा उत्कृष्टताका आधारमा गाई पालक कृषकहरूलाई पुरस्कृत समेत गरिएको जिल्ला पशु सेवा कार्यालय सुनसरीले जनाएको छ। गाई पालनलाई आधुनिकीकरण गर्दै किसानको आय आर्जनमा वृद्धि गरी आकर्षण बढाउँदै उत्पादित दूधको बजार प्रवर्धनको उद्देश्यका साथ महोत्सव आयोजना गरिएको जिल्ला पशु सेवा कार्यालय सुनसरीका प्रमुख शिवनाथ महतोले जानकारी दिए। कार्यक्रममा किसानहरूले राम्रो आमदानी लिन थालेको कामधेनु दुग्ध सहकारीका अध्यक्ष टीका दत्त ओझाले बताए। गाई मेलामा क्षेत्रीय पशु निर्देशनालय प्रमुख तथा पशु डाक्टरहरूको उपस्थिति रहेको थियो। सुनसरीमा यस किसिमको गाई मेला पहिलो पटक आयोजना गरिएकाले महोत्सवमा गाई पालक किसानहरूको घुइँचो लागेको थियो।
देशभरि जस्तै कञ्चनपुरमा पनि विभिन्न कार्यक्रमका साथमा 107औं अन्तर्राष्ट्रिय महिला दिवस धुमधामका साथमा मनाइएको छ। महिला तथा बालबालिका कार्यालय महिला दिवस मूल समारोह समिति कञ्चनपुरको आयोजनामा सम्पन्न गरेको उक्त कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम गरी मनाइएको छ। कार्यक्रममा जिल्लाका आफ्नो मेहनत तथा लगनबाट आर्थिक स्थिति सुधार गर्न सक्षम महिलाहरूलाई सम्मान समेत गरिएको छ। सम्मानित हुनेहरूमा जिल्लाकै पहिलो पटक अटो रिक्सा चालक गोमा चौधरी र तालिम बिना पनि अधिक चिया उत्पादन गर्न सफल नारन्ती ऐरलाई सम्मान गरेको हो। कार्यक्रम पूर्व महेन्द्रनगर बजारमा प्रभात फेरी गरिएको थियो। कार्यक्रममा महिला अधिकार कर्मी, विद्यार्थी, सरकारी तथा गैर सरकारी संघ संस्थाका व्यक्तिहरूको सहभागिता रहेको थियो।
तरकारी खेतीबाट राम्रो आय आर्जन हुने भएपछि रूपन्देहीको विष्णुपुरा, सूर्यपुरा, रुद्रपुर लगायत गाविसका बासिन्दाहरू व्यावसायिक रूपमा तरकारी खेतीतिर आकर्षित हुँदै गएका छन्। ती क्षेत्रका किसानहरू टमाटर, गोबी, बन्दाकोबी, खुर्सानी, भण्टा, सिमी, बोडी लगायतका सिजन अनुसारका तरकारी फलाउन थालेका छन्। तरकारी खेतीतिर आकर्षित भएर लागेका ग्रामीण क्षेत्रका किसानहरू मलखाद र गुणस्तरीय जातको बिउको अभाव तथा प्राविधिक असुविधा र सिंचाईको समेत समस्यामा रहेको बताउँदै आएका छन्। उनीहरूले उत्पादन गरेका तरकारीहरू स्थानीय हाट बजारहरूमा राम्रो बजार रहेको बताउँछन्। व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका किसानहरू मौसमी भन्दा पनि बेमौसमी तरकारी खेतीबाट राम्रो आमदानी हुने गरेको बताउँछन्। बेमौसमी रूपमा फलाइएका तरकारीहरूको बढी मूल्य प्राप्त हुने भएकाले पनि किसानहरू बेमौसमी तरकारी खेतीमा आकर्षित भएको पाइन्छ।
राजधानीको प्रज्ञा भवनमा साहित्यकार कालिदासको कृति शकुन्तला नाटकलाई अंग्रेजी भाषामा मञ्चन गरिएको छ। चेल्सी इन्टरनेशनल एकाडेमीमा अध्ययनरत ए लेभलका विद्यार्थीहरूले नाटक देखाएका हुन्। नाटकको उद्घाटन नेपाली सिने जगतका महानायक राजेश हमालले गरेका थिए। नायक हमालले नेपाली कलाकारितामा प्रोत्साहन गर्ने र खुट्टा तान्ने प्रवृत्ति व्यापक भएको र असल कलाकारले दुवै पक्षको कुरालाई शिरोधार्य गर्दै अगाडि बढ्यो र निरन्तरता दियो भने सफल कलाकार बन्न सकिनेमा जोड़ दिएका थिए। विद्यार्थीहरूले नाटक दुई शोमा प्रदर्शन गरेका थिए।
रामेछाप भटौलीमा मन्थली नगरपालिका वडा नम्बर 13 र 14 मा पुनर्निर्माण र नगरपालिकाको कामको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक र मानव अधिकार तथा सामाजिक न्याय संयोजन केन्द्रको समन्वयनमा मन्थली नगरपालिकाले आयोजना गरेको कार्यक्रममा मन्थली नगरपालिकाका कार्यकारी अधिकृत पुरुषोत्तम सापकोटा जवाफदेही वक्ता रहेका थिए। कार्यक्रममा नगरपालिकाले अहिलेसम्म सञ्चालन गरेको कार्यक्रम र भूकम्प पछिको पुनर्निर्माणको अवस्थाका बारेमा अन्तर्क्रिया भएको थियो। नगरपालिकाका कार्यकारी प्रमुख सापकोटाले चालू आर्थिक वर्षमा मन्थली नगरपालिकाले 15 करोड़ बजेट रहेकोमा अहिलेसम्म 10 करोड़ 39 लाख निकासा भएको जानकारी गराएका थिए। उनले मन्थली नगरपालिका भित्र 6000 नागरिकले पुनर्निर्माण सम्झौता गरेको र अहिले पुनर्निर्माणको काम भइरहेको बताउँदै दोस्रो किस्ताको रकम निकासा भए पनि अहिलेसम्म कसैले पनि नलिएको बताए। स्थानीयले पुनर्निर्माणको क्रममा फरक फरक नीति आएको कारण काम गर्न असजिलो भएको गुनासो गरेका थिए। सार्वजनिक सुनवाईमा पुनर्निर्माणको काम सबै संस्था बीच समन्वयन गरी अघि बढाउने तथा मन्थली नगरपालिका 14 मा विद्युत सेवा पुर्याउन सबैले प्रयत्न गर्ने दुई बुँदे प्रतिबद्धता समेत जारी गरिएको छ।
नेपाल सरकारको सरसफाई गुरु योजना अनुसार दोस्रो अभियानको रूपमा रहेको पूर्ण सरसफाई अभियानमा बर्दिया जिल्लाको गोला गाविसको वडा नम्बर 1 शान्तिपुर जिल्लाकै पहिलो पूर्ण सरसफाई वडा घोषणा भएको छ। पूर्ण सरसफाईका लागि आवश्यक व्यक्तिगत सरसफाई, घरायसी सरसफाई, वातावरणीय सरसफाई लगायतका सूचकहरू पूरा गरेकाले उक्त वडालाई पूर्ण सरसफाई घोषणा गरिएको गाविस सचिव ठाकुर प्रसाद चौधरीले बताए। खुल्ला दिशा मुक्त घोषणापछि पूर्ण सरसफाईका लागि सो क्षेत्रमा अभियानकै रूपमा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको आर्थिक सहयोग र मानपुर युवा समाजको सहजीकरणमा 2073 वैशाख महिनादेखि पूर्ण सरसफाईको कार्यक्रम सञ्चालन गरिएको थियो। घोषणा कार्यक्रममा स्थानीयवासी, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि एवं संचारकर्मीहरूको उपस्थिति रहेको थियो।
नेकपा एमाले चितवनले एमालेको मेची महाकाली अभियान अन्तर्गत चितवनमा हुने सभा पूर्व निर्धारित मितिमै गर्ने निर्णय गरेको छ। सप्तरीमा मोर्चाको अवरोधपछि भएको हिंसात्मक घटनाका कारण अन्यल बनिरहेको समयमा चितवनमा हुने कार्यक्रम तोकिएकै मितिमा हुने भरतपुरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। 3 दिनका लागि स्थगित भएको मेची काली अभियान फागुन 27बाट मकवानपुरबाट पुनः आरम्भ गर्ने र 28 गते चितवनको नारायणी नदी किनारमा सभा गर्ने एमाले चितवनका अध्यक्ष कृष्ण भक्त पोखरेलले बताए। 28 गते नारायणी नदी किनारमा हुने सभालाई एमाले अध्यक्ष केपी ओली लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने बताइएको छ।
स्थानीय शान्ति समिति रामेछापको आयोजनामा जिल्ला स्तरीय अन्तर्मावि हाजिर जवाब प्रतियोगिता सदरमुकाम मन्थलीमा सम्पन्न भएको छ। समितिका संयोजक लेख बहादुर कार्कीको अध्यक्षतामा भएको प्रतियोगितामा जिल्लाका 16वटा माध्यमिक विद्यालयले भाग लिएका थिए। प्रतियोगितामा बुद्ध भवानी माध्यमिक विद्यालय माकादुमका विद्यार्थी समूह प्रथम, नवदर्शन माध्यमिक विद्यालय तिप्लुङ द्वितीय, सिद्धेश्वर मावि गैराथोक तृतीय र Little Star English Boarding School Manthali सान्त्वना भएका छन्। प्रतियोगिताका विजयी विद्यालयलाई एक कार्यक्रमको आयोजना गरी नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रममा स्थानीय शान्ति समिति रामेछापका संयोजक लेखबहादुर कार्कीले स्थानीय स्तरमा शान्ति स्थापनाका लागि विद्यार्थीहरूबाट समितिले सहयोगको अपेक्षा गरेको बताए। शान्ति समितिले स्थानीय स्तरमा शान्ति र सद्भाव फैलाउन विभिन्न खालका रचनात्मक कार्यक्रमहरू गर्दै आएको छ।
जनक शिक्षा सामग्री केन्द्र यस वर्ष समयमै पाठ्य पुस्तक उपलब्ध गराउने तयारीमा लागेको छ। भरतपुर स्थित क्षेत्रीय कार्यालयबाट नारायणी र लुम्बिनीका सबै जिल्लाहरूमा पुस्तक पुर्याउनका लागि केही पुस्तक पुर्याइसकेको बताएको छ। विगतका वर्षहरूमा जस्तो समस्या हुन नदिनका लागि करिब 15 लाख प्रति पुस्तक चितवन ल्याइसकेको जनक शिक्षा सामग्री केन्द्र भरतपुरले जनाएको छ। यस वर्ष जनक शिक्षाको क्षेत्रीय कार्यालय भरतपुरले करिब 15 करोड़ भन्दा बढीको पुस्तक बिक्री गर्ने लक्ष्य लिएको छ। गत वर्षको भन्दा यस वर्ष 10% बढी पुस्तकको माग गरिएको लेखापाल केदारराज विष्टले जानकारी दिएका छन्। उनका अनुसार चितवनबाट हरेक वर्ष 2वटा अञ्चलमा 11वटा जिल्लाहरूमा पुस्तक बिक्री वितरण हुँदै आएको छ। यस वर्ष विद्यार्थीको हातमा समयमै पुस्तक उपलब्ध गराउनका लागि चैतको पहिलो साताबाटै पुस्तक वितरण गर्ने योजना बनाएको विष्टले बताए।
एन्जल इन्टरनेशनल सेकेन्डरी स्कूलको 13औं वार्षिक उत्सव तथा विश्व महिला दिवसको अवसरमा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। वीरगंज स्थित नगरसभा गृहमा आयोजित वार्षिक उत्सव कार्यक्रममा प्रमुख अतिथि वीरगंज पब्लिक कलेजका प्राध्यापक डाक्टर दीपक साक्यले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरेका थिए। कार्यक्रममा विद्यालयका छात्र छात्राले देशको संस्कृति झल्किने खालको नृत्य समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा एनप्याप्सनका केन्द्रीय सदस्य नन्दन यादव, रिपोर्टर्स क्लब नेपालका केन्द्रीय सदस्य कन्हैया गुप्ता, एभिन्यूज टीभीका क्षेत्रीय संयोजक राजु श्रेष्ठ, सर्वराष्ट्रिय दैनिकका सम्पादक महेश चन्द्र गौतम लगायतले विद्यालयको प्रगतिको कामना गर्दै आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सोही कार्यक्रमबीच समाजमा स्वास्थ्य, शिक्षा लगायत अन्य क्षेत्रमा योगदान पुर्याएकी नारी डाक्टर मोनिका यादव, डाक्टर मन्जु श्रेष्ठ, शेखचान्द तारा, यमुना प्रधानाङ्ग, किआई नेपाल पर्साका संयोजक तारा सापकोटा, संचारकर्मी लक्ष्मी पोखरेललाई सम्मान समेत गरिएको थियो।
विगत लामो समयदेखि अपाङ्ग र बेसहारा भई मुगलिन पुल नजिकै बस्दै आएका एक व्यक्तिको मानव सेवा आश्रम गोर्खाले उद्धार गरेको छ। आश्रमले इलाका प्रहरी कार्यालय मुगलिनको सहयोगमा सहियापुर थाना भारतका 65 वर्षीय फकिरा पाण्डेको मंगलबार उद्धार गरेको हो। मुगलिन बजार हुँदै गोर्खा जाने क्रममा आफूले अशक्त व्यक्ति धेरै दिनदेखि पुल नजिकै देखेको हुँदा उनलाई उद्धार गरेको मानव सेवा आश्रमका गोर्खा संयोजक नवराज केसीले बताए। यस आश्रमले सड़कमा बेवारिसी अवस्थामा रहेका अशक्त मानसिक सन्तुलन गुमेका बालबालिकादेखि वृद्धहरूलाई उद्धार गर्ने गरेको र हालसम्म 500 भन्दा बढी असहायहरूको उद्धार गरेको उनले दावी गरे। मुख्य कार्यालय हेटौडामा रहेको यस आश्रमको गोर्खा सहित 7 ठाउँहरूमा शाखाहरू रहेका छन्। गोर्खामा रहेको आश्रमको भने यही चैत्र 5 गते महजोडीले उद्घाटन गर्ने कार्यक्रम रहेको संयोजक केसीले जानकारी दिएका छन्।
भौतिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत हरेक वर्ष बारा जिल्ला क्षेत्र नम्बर 4 का सांसद नेजमा खातुनले निर्वाचन क्षेत्रको अधिकांश रकम ग्रामीण क्षेत्रको सड़क निर्माणमा खर्चिएको छ। ग्रामीण क्षेत्रको सड़क नै विकासको पहिलो पूर्वाधार भएकोले सरकारले उपलब्ध गराएको रकमबाट सांसद खातुनले आफ्नो निर्वाचन क्षेत्रको सड़कहरूमा बढी रकम खर्चेका हुन्। विगतका वर्षहरूमा प्राय सड़क विकास र विस्तार नभएकाले आफूहरू निकै समस्या खेप्दै आएको बताउँदै खातुन सभासद भए पश्चात सड़क सञ्जालको राम्रो विकास भइरहेको हरपुर निवासी भोला अन्सारीले बताए। अघिल्लो वर्षको तुलनामा यो वर्ष ग्रामीण भेगमा कालो पत्रे सड़क ढलान, कलभर्ट तथा कच्ची सड़कमा ग्राभेल गर्ने समेत रहेका छन्। विगतको वर्षहरूमा शुरू गरिएको आयोजनाहरूको काम अन्तिम चरणमा पुगिसकेको छन् भने यो वर्ष छनौटमा परेका ग्रामीण भेगका सड़कहरूलाई जीविसका इन्जिनियर तथा स्थानीय नेता एवं कार्यकर्ताहरूको संयुक्त टोलीले अनुगमन तथा निरीक्षण गर्दै काम सञ्चालन समेत भइरहेको खातुनका स्वकीय सचिव मोबिन आलमले बताए। सरकारले प्रत्यक्ष निर्वाचित सभासदहरूलाई निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 3 करोड़ र संसदीय निर्वाचन क्षेत्र विकासमा 50 लाख गरी कुल 3.5 करोड़ रूपियाँ यो वर्ष बजेट उपलब्ध गराएको छ।
नेपाल रेडक्रस सोसाइटी अछामको 24औं जिल्ला सभा सम्पन्न भएको छ। एक समारोहका बीच मंगलसेन स्थित रेडक्रस सोसाइटीको सभा हलमा उद्घाटन गरिएको हो। जिल्ला सभापति रत्न प्रसाद ढुङ्गनाको सभापतित्वमा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य वृखेश सिंह बोगटी रहेका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बोगटीले नेपाल रेडक्रस सोसाइटीले विगतदेखि नै विपदका बेला विभिन्न खाले सहायताका कामहरू गर्नुका साथै थुप्रै सेवामूलक गतिविधिहरू समेत सञ्चालन गर्दै आएको बताए। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा अछामका मन्त्री गणेश खड्काले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। जिल्ला शाखा उपसभापति हर्कराज शर्माको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन उपमन्त्री ध्रुव कुमार शाहीले गरेका थिए।
धादिङमा विनाशकारी भूकम्पले पुर्याएको क्षतिलाई समेटेर तयार पारिएको विशेष स्मारिका विमोचन गरिएको छ। पुस्तकको विमोचन गर्दै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले 2 वर्ष बितिसक्दा पनि सोचे अनुरूपको काम हुन नसकेको स्वीकार गरे। धादिङ जिल्ला प्रशासन कार्यालय भवनमा भएको कार्यक्रममा डाक्टर पोखरेलले 37% क्षतिको मूल्याङ्कन गर्न त्रुटि भएको स्वीकारेका हुन्। सही तथ्याङ्क निकाल्न नसक्दा पुनर्निर्माणमा ढिलाइ भएको उनको भनाइ थियो। पोखरेलले स्थानीय स्तरमै अधिकार सम्पन्न समिति बनाई गुराँसो छानबिन गरी त्यही तहले कार्यान्वयन गर्न सक्ने समिति 7 दिनभित्र बनाउने योजना रहेको बताए। उनले भू बनोटका कारण पहिलाको ठाउँमा घर बनाउन नसक्ने भूकम्प पीड़ितलाई घडेरी किन्नका लागि प्राधिकरणले अनुदान दिने तयारी समेत गरेको दावी गरे। कार्यक्रममा जिल्ला स्थित विभिन्न सरकारी कार्यालयका प्रमुख, गाविस सचिव लगायत राजनैतिक दलका प्रतिनिधिहरूले पुनर्निर्माणमा भएको ढिलाइ र कमजोरीबारे प्राधिकरणको ध्यानाकर्षण गराएका थिए।
चितवनमा 5 दिनसम्म पाशुपत सिद्ध महायोग ध्यान साधना एवं सत्संग समारोह हुने भएको छ। जगतगुरु श्री रामानन्दाचार्य सेवापीठ चितवन शाखाको आयोजना तथा जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरको सह आयोजनामा शिविर सञ्चालन गर्न लागि चितवनमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। जगतगुरु श्री रामानन्दाचार्य सेवापीठ चतराधाममा पीठाधीश महायोगी सिद्ध बाबा श्री वैष्णव कृष्ण दासजी महाराजको आतिथ्यमा शिविर सञ्चालन गर्न लागेको आयोजकले जनाएको छ।
भारतको लागि कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत एकनारायण अर्यालले कोलकाता बन्दरगाहको मोनोपोली बढ्दै गएकाले अर्को विकल्प खोज्न नेपाली व्यापारीहरूलाई आग्रह गरेका छन्। वीरगंजका व्यापारी र महावाणिज्य दूत अर्याल बीच वीरगंजमा भएको भेटघाटको क्रममा बोल्दै महावाणिज्य दूत अर्यालले बन्दरगाहको मनोमानी शैली, पुरानै पूर्वाधार र पुरानो संरचनाका कारण नेपालका आयातकर्ताहरू समस्यामा पर्ने गरेको बताए। उनले कोलकाता बन्दरगाह, सिपिङ कम्पनी र कंकर बीच राम्रो तालमेल नभएकाले नेपालका आयातकर्ताहरू डिटेन्सन चार्जको नाउँमा चर्को मूल्य तिर्न बाध्य भएको भन्दै कोलकाता भन्दा धेरै आधुनिक बन्दरगाह भारतमा सञ्चालनमा रहेकाले अर्को विकल्प नखोजेसम्म नेपाली व्यापारीहरू मारमा परिरहने बताएका थिए। महावाणिज्य दूत अर्यालले नेपालको लागि आउने कार्गोमा कुनै प्रकारको कर नलगाउने पटक पटक परिपत्र गर्दा पनि नेपाली आयातकर्ताहरूसँग विभिन्न सेवाको नाउँमा 15 देखि 20% कर असुली कार्य ठूलो समस्याको रूपमा जड गाडेको दावी गर्दै कोलकाता बन्दरगाहका लागि नेपाली व्यापारीहरूले नियुक्ति गरेको भन्सार एजेन्टहरूको धाँधलीपूर्ण व्यवहारको कारण पनि नेपाली व्यवसायीहरू चर्को महसुल बुझाउन बाध्य भएको बताए।
राष्ट्रिय स्तरको बाल साहित्य सम्मेलन रामेछापको चिसापानीमा सम्पन्न भएको छ। 3 दिने सो सम्मेलनको रामेछाप क्षेत्र नम्बर 2 का सांसद श्याम कुमार श्रेष्ठले एक कार्यक्रमका बीच उद्घाटन गरे। नेपाल बाल साहित्य समाजको आयोजना तथा भीमेश्वर सामुदायिक अध्ययन तथा सूचना केन्द्र चिसापानीको समन्वयमा भएको सो सम्मेलनमा देशभरिका बाल साहित्यकारहरू भेला भएका थिए। बाल साहित्यका क्षेत्रमा कलम चलाउने साहित्यकारहरूको भेला गरी बाल साहित्यलाई अझ कसरी प्रभावकारी रूपमा अघि बढाउन सकिन्छ भन्ने विषयमा योजना बनाउन सम्मेलन आयोजना गरिएको संस्थाका अध्यक्ष तेज प्रकाश श्रेष्ठले बताए। कार्यक्रममा बाल साहित्यकारहरूले विभिन्न कार्यपत्रहरू प्रस्तुत गरेका थिए। सोही कार्यक्रममा बाल साहित्यको विभिन्न विधामा कलम चलाउने साहित्यकारहरूलाई सम्मान गर्नुका साथै पुरस्कार समेत प्रदान गरिएको थियो।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।